सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सकसमा विकास निर्माणको यो दोस्रो सिजनको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म सुजन चालिसे। दर्शकवृन्द, नेपालमा विकास निर्माणमा जुन एउटा सुस्तता देखिएको छ, त्यो सुस्तताको कारण र त्यसमा देखिएका समस्याहरू पहिल्याउँदै यसको निष्कर्ष अथवा यसमा चाहिँ के के कुरा करेक्सन गर्नुपर्छ भन्ने एउटा निचोड निकाल्ने हिसाबले यो सकसमा विकास निर्माण भन्ने कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ र आज त्यसैको नयाँ श्रृङ्खलामा हामी बहस गर्दैछौँ। एउटा अविकसित मुलुक हो नेपाल, केही समयमा विकासोन्मुखतर्फ हामी अग्रसर हुँदैछौँ, तर हाम्रो विकासको गति जुन छ त्यो गतिले सोचे अनुरूपको चाहिँ प्रगति गर्न सकिरहेको जस्तो देखिएको छैन। पछिल्ला केही वर्षहरूमा हामीले हेर्ने हो भने विकास निर्माणको काम निकै सुस्त गतिमा हुने गरेको छ। कतिपय आयोजनाहरू समयमा सम्पन्न नहुने, त्यसले थप केही समय माग्ने, त्यसको लागि बजेटहरू थप्दै जानुपर्ने, कामदारहरू थप्दै जानुपर्ने र अन्त्यमा पनि निर्माण आयोजना जसरी सम्पन्न हुनुपर्ने हो त्यसरी सम्पन्न हुन सकिरहेको छैन। त्यो हिसाबले नेपाललाई धेरै आर्थिक क्षति र प्रशासनिकदेखि लिएर अन्य तहमा पनि क्षति पुर्याइरहेको अवस्था हामीसँग विद्यमान छ। यो समयमा सकसमा विकास निर्माण कार्यक्रममा रहेर विकास निर्माण सम्बन्धी बहस गर्नु किन पनि सान्दर्भिक छ भने अहिले नेपाल नयाँ आर्थिक वर्षको बजेट तर्जुमा गर्ने बजेट निर्माणको प्रक्रियामा रहिरहेको छ। संसदमा अहिले बजेट अधिवेशन आह्वान भएको छ र पहिलो बैठक हिजोको दिनमा बसिसकेको अवस्था छ। त्यसमा यद्यपि केही विरोधहरू भएका छन्, बैठक स्वस्फूर्त रूपले सञ्चालन हुन नसकेको पृष्ठभूमि छ। यसैगरी हामी 16औं पञ्चवर्षीय योजनाको तयारीको क्रममा, योजना निर्माणको तयारीको क्रममा अहिले रहिरहेको अवस्थामा यसमा के के विषयहरू समावेश गर्नुपर्छ, विकास निर्माणलाई चाहिँ थप सहायता पुग्ने के के विषयहरूलाई यसमा प्राथमिकताको साथ उठाउनु पर्नेछ र अघिल्ला पञ्चवर्षीय योजनाहरू जस्तो जति चाहिँ प्रभावी होस् भन्ने आकलन बनाउँदाखेरि गरिएको थियो, यद्यपि त्यसको आवधिक मूल्याङ्कनमा त्यति प्रभावशाली बन्न सकेको अवस्था नरहेकोमा यो नयाँ चाहिँ पञ्चवर्षीय योजनालाई कसरी प्रभावी बनाउने भन्ने विषयमा पनि बहस गर्न जरुरी छ। यिनै सन्दर्भमा रहेर आज हामी संवाद गर्नेछौँ। प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाको अर्थ समितिको सदस्य पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट निर्वाचित सांसद हुनुहुन्छ पूर्णबहादुर तामाङ कान्छाराम भनेर पनि हामी चिन्छौँ। उहाँसँग उहाँको पृष्ठभूमि निर्माण व्यवसायसँग सम्बन्धित पृष्ठभूमि पनि भएको हिसाबले यो निर्माण व्यवसाय क्षेत्र र समग्र निर्माण क्षेत्र विकासको क्षेत्र चाहिँ हामी किन जति सोचेको हो त्यो अनुरूपले अगाडि बढ्न सकिरहेको छैनौँ भन्ने विषयमा आज समग्रमा संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार, जय नेपाल।
पृष्ठभूमि मैले सरसर्ती केही वर्णन गरि नै हालेँ। मैले सबैभन्दा पहिले चाहिँ यो हामी बजेट निर्माणको क्रममा रहेको र अहिले बजेट अधिवेशन संसदमा चलिरहेको, तपाईँ नेपाली कङ्ग्रेसको सांसद पनि भएको हिसाबले बजेट अधिवेशनको पहिलो दिन नै तपाईँहरूले संसदमा जुन तपाईँहरूको अवरोध अघिल्लो अधिवेशनबाट नै जारी थियो त्यो हिजो पनि कन्टिन्यू गर्नुभयो र भोलिको दिनमा पनि त्यसले संसदमा प्रभाव पार्ने हामीले आकलन गर्न सक्छौँ। बजेटलाई प्रभाव पार्ने तपाईँहरूको चाहना हो अथवा के हो? यहाँबाट सुरु गरौँ।
धन्यवाद, तपाईँले राम्रो प्रश्न सोध्नुभयो मलाई। हामीले बजेटको विरोधी होइन, हामी सरकारको विरोधी होइन। हामी नेपाली काङ्ग्रेस, हामी नेपाली काङ्ग्रेस पार्टी भनेको हामी एउटा मार्क्स पार्टी। हामीले राम्रो काम गर्नुपर्छ र देशलाई राम्रो देश विकास गर्नुपर्छ र राम्रो व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको धारणा हो। तर हामीले हिजो पनि हामीले सांसद अवरोध गर्यो भनेर जति बाहिर जति खबरहरू गयो, नेपाली काङ्ग्रेसले चाहिँ हिजो केपी ओली पार्टी सभापतिले नै अध्यक्षले भन्नुभयो र काङ्ग्रेस चाहिँ सरकारमा जानको लागि यो चाहिँ आज हाउस खडा गर्छ, हरेक उफ्रिन्छ। हाम्रो बिहान हिजो दलको मिटिङ बिहान 8 बजीबाट 12 बजीसम्म थियो। 12 बजेपछि नेकपा एमालेको चाहिँ त्यही हलमा चाहिँ मिटिङ थियो, उहाँहरूको दलको मिटिङ थियो। र उहाँले के भन्नुभयो भन्दाखेरि नेपाली काङ्ग्रेस सरकारमा जानको लागि अब यहाँ आन्दोलन गर्यो, रविको कुरा ल्यायो, यहाँ ल्यायो भन्ने कुरो त्यत्तिको राजनीति गर्ने, त्यत्तिको चाहिँ एउटा विज्ञ हामी 4-5वटा पार्टी एकतिर हुँदाखेरि पनि नेकपा एमाले त्यत्रो चाहिँ झन्झन्दै हामीलाई नै जित्नु लाग्ने सिट प्राप्त गरेको पार्टी सभापतिले त्यति कुरामा जानुहुन्न जस्तो मलाई लाग्छ। र त्यति हामीले हिजो गरेको कारण के हो भन्दाखेरि हामीलाई अरू केही होइन, हामी सरकार ढलाउने पक्षको पार्टी पनि होइन, हामी सरकारमा हामी जानुपर्छ भन्ने हाम्रो धारणा पनि होइन। तर के हो भन्दाखेरि रवि लामिछानेको जुन तरिकाले जुन बाहिर बजारमा आएको छ र चाहिँ भौचरहरू जम्मा भएको छ, घरि करोडको कुरा गरिरहेछ, घरि चाहिँ 2 करोडको व्यवहारहरू गरिरहेछ, घरि जिल्ला अदालतले चाहिँ अब चाहिँ मुद्दा चाहिँ हराइराखेको छ, घरि चाहिँ यता चाहिँ अर्को अदालतबाट चाहिँ होइन भनेर आउँछ। त्यो कारणले गर्दाखेरि रवि हाम्रो चाहिँ देशको चाहिँ उप प्रधानमन्त्री, यो देशको रक्षा जुन भनौँ न यत्रो चाहिँ सबै व्यवस्था चाहिँ सुरक्षा गर्ने चाहिँ मन्त्रीज्यूले यस्तो काम गर्दाखेरि राम्रो भएन यो देशको लागि। बाहिरबाट विदेश स्वदेशबाट पनि अब चाहिँ गृहमन्त्री जस्तोले चाहिँ यस्तो काम गरेको के हो भन्ने कुरा हामीले सारा चाहिँ ठाउँ ठाउँबाट चाहिँ आएपछि हामीले यो कुरा गरेर के हो त, यसको सत्य तथ्य ल्याउनु पर्यो भन्ने कुरा नेपाली काङ्ग्रेसले माग हो। हामीलाई बजेटसँगको कुराहरूमा सम्बन्ध छैन। बजेट ल्याउने समस्या कसको हो भन्दा सरकारको। हाम्रो चाहिँ कारण के हो भन्दा हामी सरकारले बजेटको हामी ल्याउनुहोस् न, रविले भोलि नै समिति गठन गर्नुहोस् अथवा रविलाई चाहिँ अब हटाउनुहोस्, बजेट ल्याउनुहोस्, हामी स्वागत गर्छौँ। हामीले के माग राख्नु नपाउने? हामीले माग त किन बाहिर जनताको माग र जिल्ला अदालतको माग अनुसार हामीले त्यति नै कुरा उठाउनु सकेन भने नेपाली काङ्ग्रेस हामी यत्रो चाहिँ पहिलो पार्टी भएर यति रविजीको कुरा, गृहमन्त्री उप प्रधानमन्त्रीको कुरा उठाएर हामीले हाउसमा उठाउन सकेन, के चाहिँ के कारणले हामीले गर्न सकेन?
तर जेठ 15 गते सरकारले अनिवार्य रूपमा सदनमा बजेट प्रस्तुत गर्नुपर्ने भन्ने संवैधानिक बाध्यता नै छ हामीसँग, होइन?
छ
अब पछि जेठ 1 गते राष्ट्रपतिबाट संसदको संयुक्त सदनमा नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भन्ने एउटा तयारी सरकारले गरिरहेको छ। यो पटक सरकारले प्रधानमन्त्री प्रचण्ड हुँदा तपाईँहरू पनि त्यतिखेर सरकारमा हुनुहुन्थ्यो, चैतबाट नै प्री बजेट छलफलका विषयहरू चाहिँ सदनमा प्रस्तुत गर्ने, त्यसरी नै सदनमा छलफल गरेर योभन्दा अगाडि हाम्रो जुन प्रावधान छ बजेट भनेको छलफल गर्यो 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 तर बजेट आउने बेलामा चाहिँ सरकारले जे चाह्यो त्यही बजेट आउने, यो भाष्यलाई हामीले चिर्नको लागि पनि चैत्रबाटै प्री बजेट छलफलका कार्यक्रमहरू संसदमा गर्ने भनेर जसरी तयारी गरिएको थियो।
थियो
जेठको 1 गते, आज त वैशाखको अन्तिममा छौँ हामी, होइन?
1 गते। हजुर हजुर,
अब 15 दिनमा बजेट ल्याउनु पर्ने छ। तपाईँहरूको जसरी संसदमा तपाईँहरू प्रस्तुत भइरहनु भएको छ, यसले त तपाईँहरूले कहीँ न कहीँ बजेटलाई पनि अप्ठ्यारो पार्ने नियत अथवा चाहिँ व्यवहारिकता, त्यो व्यवहारिकतामा त त्यो देखिन्छ, त्यो आशय तपाईँहरूको रह्यो भन्न मिल्दैन?
हामीले 1 गतेको जुन बेलुका हामीलाई 6 बजे सांसद बोलाएको छ बजेटसँग चाहिँ राष्ट्रपतिज्यू आउनुहुन्छ, त्योभन्दा अगाडि हाम्रो पार्टीको दलले, हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको दलबाट र भोलि अथवा पर्सि दिन हामीहरूको चाहिँ छलफल गर्ने भन्ने कुराहरू राखेको छ। अब त्यो निर्णयले के गर्छ, हामी त्यसमा अब राष्ट्रपति आउने काममा त हामी त्यो काम त हामीले गर्नु पनि मिल्दैन, तर हामी त्यो काममा हामीहरू सफलै पारिदिनुपर्छ। र त्यस पछाडि हामीले फेरि के गर्नुपर्छ भन्ने कुरा दलको मिटिङले जे निर्णय गर्छ त्यो गर्छ। तर एउटा कुरा के छैन, म त पहिलोचोटि सांसदमा आएको, सांसद भएर आएको, तर के देख्यो पोहोरको 79-80 को बजेटको कुराहरू देख्दाखेरि उल्टो रहेछ। अब बजेट व्यवस्था भयो, बजेटको बजेट भाषण पछाडि बजेट पास गर्नुपर्ने उल्टो छ। अब बजेट भाषणको गरेपछि अर्थमन्त्रीले ल्याएर त्यहाँ ल्याएर मेरो चाहिँ जिल्लामा बजेट भएन, मेरो वडामा बजेट भएन, मेरो जिल्ला हरायो, हरेक किसिमको चाहिँ तपाईँको त्यहाँ चाहिँ मान्यहरूले त्यो सांसद भवनभित्र ल्याएर मन्त्रीहरूलाई चाहिँ सबै विकासी मन्त्रीदेखि ल्याएर सबै मन्त्रीहरूलाई त्यहाँ ल्याएर छलफल गर्ने रहेछ। तर उल्टो हो। मैले यो कुरा सभामुखज्यूलाई पनि अनुरोध गरेको छु,
पहिला बजेट आउँछ अनि ती विषयहरूमा छलफल हुन्छ।
पहिला ल्याएर मन्त्रीज्यूलाई चाहिँ त्यहाँ ल्याएर बोलाएर ल यो जिल्लामा बजेटै कम छ, यो जिल्लामा खानेपानी कम छ, जस्तै सुक्खा क्षेत्र कहाँ छ खानेपानी, जस्तै रामेछाप जिल्ला मेरो असाध्यै सुक्खा क्षेत्र खानेपानी, यसपालि डढेलोले पाइप करिब करिब करोडको भन्दा बेसी पाइपहरू डढेर चाहिँ ध्वस्त भएको छ।
हजुर।
यस्तो कामको लागि बजेटलाई पहिल्यै मन्त्रीहरूलाई ल्याएर चाहिँ आफ्नो माग हामीले सांसदहरूले त्यो बजेटभित्र ल्याएर संसदभित्र राख्नुपर्ने कुरामा बजेट भाषण पछाडि ल्याएर चाहिँ त्यो मन्त्रीले उभिएर के काम छ? त्यो हिसाबले यो सरकारले र यो चाहिँ अब चाहिँ सांसदको चाहिँ कुराहरूमा चाहिँ उल्टो जस्तो लागेको छ।
हो, यिनै विषयहरूलाई चिर्न भनेर चैत्रबाट नै बजेट प्री बजेट छलफलहरू गराउने भनेर जुन सरकारले नै, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै पटक पटक दोहोऱ्याउनु भएको थियो, त्यसको तयारी पनि सम्भवतः भइरहेको थियो होला, तर अचानक सरकार परिवर्तन भयो, त्यो माहौल चाहिँ बन्न सकेन। भनेपछि यी कुराहरू चाहिँ कुरामा मात्रै सीमित हुने रहेछन् होइन नेपालमा?
पहिला पोहोर पनि त्यही कुरा भएको थियो। अब पोहोर पनि अब यो चाहिँ बजेटको चाहिँ छलफल गर्ने र पहिले छलफल गरेर क्लियर गरेर त्यो फलाना जिल्लामा यति बजेट, फलाना जिल्लामा यति बजेट यो छ भनेपछि अर्थमन्त्री त कति हाई हाई हुन्थ्यो नि भाषण उहाँले कार्यक्रम गर्नु, तर पछि ल्याएर अर्थमन्त्रीज्यूहरूलाई चाहिँ यस्तो तरिकाले दुःख दिने कामहरू गरेर चाहिँ यो तरिका मलाई चाहिँ चित्त बुझिएको छैन यो केसमा।
भनेको फेरि पोइन्टमै आउँ, नेपाली कङ्ग्रेसले सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने जुन एउटा चाहिँ प्रावधान नै छ, सरकारलाई अप्ठ्यारो पार्ने नियत नेपाली कङ्ग्रेसको छैन, बजेट आनन्दले प्रस्तुत हुन्छ संसदमा।
होइन, हामी सरकारले बजेट ल्याउने नल्याउने त्यो सरकारको जिम्मेवारी कुरा, हाम्रो नेपाली काङ्ग्रेस जिम्मेवारी कुरा होइन। हामी विपक्षले गर्ने कुरा हाम्रो धारणा के छ भने गृहमन्त्रीज्यूको यो चाहिँ सहकारी केस के हो, यसको छलफल गरे भने भोलिबाट हामी सपोर्ट गरिदिन्छु। अनि एउटा सरकार ढल्छ भनेर चाहिँ गृहमन्त्रीज्यूलाई चाहिँ अब थाम थमेर चाहिँ अब गर्ने, अब गृहमन्त्रीले बोल्ने कि यहाँको चाहिँ आइजिपीले बोल्ने, प्रधानमन्त्रीले बोल्ने? हिजो पनि त्यो कुरो उठेको तपाईँले सुन्नुभएको छ, त्यत्रो तपाईँहरूको त्यहाँ चाहिँ सबैजना चाहिँ पत्रकार साथीहरू जानुभएको छ, त्यो बोल्ने कुरा कसले? जस्तै मेरो कुरा अहिले मैले बोल्ने कुरा म मान्ने छु, मेरो छोराले ल्याएर बोलाएर हुन्छ, मेरो श्रीमतीलाई ल्याएर बोल्न दिने हो? होइन नि, मलाई तपाईँले बोलाएपछि मैले बोल्नु पर्यो। त्यो हिसाबले हामी नेपाली काङ्ग्रेसले गृहमन्त्री उप प्रधानमन्त्रीज्यूलाई यो के हो त, यो हामीले माग, हाम्रो माग त होइन नि, यो जनताको माग हो। गृहमन्त्रीज्यूले जनताको माग हामीले राख्नु पाइने नपाइने, त्यो हिसाबले हामीले माग राखेको हो। यो माग हामीले छलफल नहुनेसम्म प्रधानमन्त्रीज्यूले सभामुखज्यूले यो केस अगाडि नल्याउनेसम्म संसद जहिले अवरोध खडा हुन्छ।
ठिक छ, म अर्को विषयमा प्रवेश गर्न चाहेँ। तपाईँको पृष्ठभूमि निर्माण व्यवसायी पनि हो, तपाईँ अहिले पनि निर्माण व्यवसायी हो कि छोड्नुभयो पेसा?
म अहिले पनि म कम्पनीमा छैन, म मेरो कान्छाराम कन्स्ट्रक्सन कम्पनी म छैन अहिले। तर म यो सुरुमा म निर्माण व्यवसायीबाट नै मैले चाहिँ राजनीति सिकेँ र म सङ्घ संस्थाको चुनावमा धेरैवटा चुनावमा मैले चाहिँ जितेँ। म चाहिँ काठमाडौँ जिल्लाको चाहिँ उपाध्यक्ष भयो निर्माण व्यवसायी सङ्घको, त्यसपछि अध्यक्ष भयो, त्यसपछि महासभामा गएर सदस्य भयो, त्यसपछि गएर उपाध्यक्ष जितेँ। र मैले अनि त्यसपछि आफ्नो चाहिँ यो चाहिँ सबै प्रक्रियाहरू थियो मैले जिल्लामा मेरो राजनीति पहिले सुरुबाट म क्रियाशील भइराखेको थिएँ। त्यसपछि म 12औँ महाधिवेशनबाट चाहिँ म गएर महाधिवेशन जितेँ। त्यसपछि महासमिति दोस्रोमा 13औँमा चाहिँ महासमिति नै भएँ, 14मा म पार्टी सभापति नै भएँ, म चाहिँ 74मा पनि गठबन्धन उहाँहरू हुँदाखेरि म चुनाव उठेँ।
निर्माण व्यवसायीबाट तपाईँ आज संसदमा जसरी प्रवेश गर्नुभयो, तपाईँको पृष्ठभूमि लामो छ।
म निर्माण व्यवसायी, मेरो जग पृष्ठभूमि म मेरो निर्माण व्यवसायीबाट।
मैले यो प्रश्न तपाईँलाई किन सोधेको भने तपाईँ निर्माण व्यवसायकै रूपमा सक्रिय हुँदाखेरि तपाईँको company Kanchharam construction private limited, यो नेपालमा जति पनि निर्माण व्यवसायसँग सम्बन्धित विभिन्न निर्माण आयोजनाहरू कहीँ लथालिङ्ग भए, कहीँ के भए, कहीँ के भए भनेर जति समाचारहरू बन्थ्यो त्यसमा तपाईँको कम्पनीको नाम पनि अग्रस्थानमा आउँथ्यो नि होइन?
हजुर, मेरो कम्पनीको नाम पनि छ, मेरो कम्पनी नाम पनि छ। किन छ भन्दाखेरि मेरो कम्पनी पनि यो हामी राजनीति गर्ने र साथीहरूलाई आएर माग्नुभयो, जोइन्ट भेन्चर माग्नुभयो।
आउँथ्यो।
अब राजनीति गर्ने साथीहरूले अब चाहिँ सबैलाई समेट्दाखेरि अब एउटा कुरा त सङ्घ, हाम्रो सङ्घमा पनि राजनीति नै छ।
मैले तपाईँलाई अझ प्रश्न पार्ने मौका दिन्छु। हामीले यो सकसमा विकास निर्माण भन्ने कार्यक्रममा संवाद गरिरहेको यो अवसरमा यो प्रश्न किन सोधेको भने निर्माण व्यवसाय अथवा निर्माण क्षेत्र जसरी राजनीतिकरण हुन्छ अथवा त्यसमा चाहिँ राजनीतिक प्रभाव बन्छ, त्यो हिसाबले विकास निर्माणको काम चाहिँ सुस्त हुन्छ भन्ने एउटा जुन भाष्य छ नि, यसलाई तपाईँकै उदाहरण मैले दिएँ भने प्रमाणित गर्छ यो उदाहरणले भनेर प्रश्न सोधेको।
यो उदाहरणले प्रमाणित गर्ने चाहिँ तपाईँको कुरा के हो भने निर्माणको कार्यहरू अहिले जति ढिलो सुस्तहरू भएको छ चाहिँ के कारणले भएको छ, दुई तिनवटा कारण छ। यो कारण बिगारेको कसले भने राजनीति गर्ने मन्त्रीहरूले बिगारेको, मान्यहरूले बिगारेको। आफ्नो जिल्लामा बजेट लाने, त्यहाँ चाहिँ तपाईँको बिजुलीको चाहिँ खम्बा झिकेको छैन, खानेपानीको चाहिँ पाइपलाइन गरेको छैन, ढलको चाहिँ लाइनहरू गरेको छैन, वन जङ्गलको चाहिँ केही लिएको छैन, भट्टाभट्टी विकासको कामहरू सुरु गरिदिनुहुन्छ। त्यहाँ चाहिँ राजनीतिमा चाहिँ भोलि त्यहाँबाट फेरि मान्य जित्ने, त्यहाँबाट फेरि आएर मन्त्री हुने, त्यो कारणले गर्दाखेरि धेरै निर्माण व्यवसायहरूको ढिलोको कामहरू त्यसरी भएको। अर्को कुरा भूकम्प गयो, भूकम्पबाट पनि ठुलो क्षति भएको छ। त्यसपछि आयो कोभिड आयो, कोभिडबाट ठुलो क्षति भयो। भूकम्पको बेलामा पनि ब्याङ्कहरूले कुनै पनि निर्माण व्यवसायलाई भयङ्करसँग यति मिलेर लगानी गरिदिनु भयो ब्याङ्कहरूबाट, ब्याङ्कले निर्माण व्यवसायलाई ए इक्विपमेन्ट लिनुहोस्, ब्याज सस्तो छ, सारा चिज छ भनेर चाहिँ त्यहाँ चाहिँ लगानी गरायो।
भूकम्पको बेलामा पुरा उनीहरूले ब्याज दिनमा रातमा सबै कुनै पनि ब्याजहरू छुट गराएन। त्यसपछि कोभिड आयो देशमा, यत्रो कोभिड भयो। कोभिडको बेलामा पनि तपाईँको त्यसपछि भूकम्पबाट अलिकति जोगिनु सुरु भएको थियो, कोभिडले पनि तपाईँको ल्याएपछि त्यसमा चाहिँ अनि चाहिँ भसक्कै त्यसपछि त्यहाँ चाहिँ ब्याङ्कहरूले चाहिँ ब्याज यताबाट ब्याङ्कको ब्याज बढेको बढेकै छ, यताबाट निर्माण कामहरू केही गर्नु सकिएको छैन। त्यो कारणले गर्दाखेरि निर्माण व्यवसायीहरूलाई अहिले अलिकति धराशायी परेको कारण पनि त्यो हो। अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ डिजेलको योभन्दा 4 वर्ष अगाडि डिजेलको मूल्य 80 रुपियाँमा थियो। त्यसपछि कोभिड पछाडि चाहिँ डिजेलको मूल्य चाहिँ एकैचोटि 170, 80, 190सम्म पनि डिजेलहरू तिर्यो। बिटुमिन 55-60 रुपियाँ थियो, बिटुमिन चाहिँ तपाईँको 120सम्ममा चाहिँ तिरेर चाहिँ बस्यो। यतापट्टि मूल्यवृद्धि बढेर माथि पुग्दियो, यताबाट ब्याङ्कले चाहिँ ब्याज बढाएर चाहिँ माथि पुरा। त्यो कारणले गर्दाखेरि निर्माण व्यवसायहरू अहिले काम ढिलो भएको कारण र चाहिँ काम चाहिँ बजेटको कारण, बजेट अहिले पनि अब अस्ति योभन्दा पहिलाको सरकारले हाम्रो प्रकाश शर्मा महत अर्थमन्त्रीजी हुनुहुन्थ्यो र हाम्रो निर्माण व्यवसायी साथीहरूले उहाँको साह्रो विरोध गर्नुभयो। यो प्रकाश शर्मा महतले यो चाहिँ देशै बिगार्यो, बजेटै दिएन भन्ने कुरा साह्रो गर्नुभयो। तर अहिले यो सरकार जुन नेपाली काङ्ग्रेसले सरकार अर्थमन्त्री छोडेपछि सरकार छोडेपछि अहिले विकासको बजेट चाहिँ यो बजेट चाहिँ दिएको छै छैन, यसमा पनि हामी जानुपर्छ।
मैले तपाईँलाई सरल भाषामा प्रश्न सोधेँ भने तपाईँ जब निर्माण व्यवसाय हुनुहुन्थ्यो त्यतिखेर तपाईँ नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्थ्यो, निर्माण व्यवसायी सोही मान्छे र नेता पनि सोही मान्छे। तपाईँले निर्माण व्यवसाय कर्ममा चाहिँ कुनै ठाउँको चाहिँ अथवा कुनै विकास निर्माण आयोजनाको चाहिँ ठेकापट्टा लिनको लागि होइन, अथवा त्यो चाहिँ समयमै सम्पन्न नगरे पनि म त कङ्ग्रेसको मान्छे हो, मैले तपाईँलाई मात्र भनेको छैन, तपाईँको उदाहरण दिएर जति पनि निर्माण व्यवसायी र राजनीतिमा पनि संलग्न हुनुहुन्छ, म त कङ्ग्रेसको शक्तिशाली मान्छे हो, मलाई कसले के गर्ने भन्ने निर्माण व्यवसायमा त्यो एउटा भावना आउनाले विकास निर्माणहरू समयमा सम्पन्न हुन सकेन भन्ने भाष्य पनि छ नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो मित्र गलत कुरा हो। निर्माण व्यवसायीले पहुँच छ भनेर त्यो काम निर्माण व्यवसायीले मात्र होइन, कुनैले पनि पहुँचको कुराहरू गर्ने हुन्न। हेर्नुहोस्, अहिले पहुँच कसले गरेको छ भने रविजी हाम्रो जो गृहमन्त्री चाहिँ पहुँचको कुरा गरेको छ। निर्माण व्यवसायीले भोलि प्रोक्योरमेन्ट एक्ट छ, तपाईँको चाहिँ खरिद अनु चाहिँ त्यो चाहिँ हिसाब किताब छ त्यहाँनिर, त्यो हिसाबले कुनै हालतमा पनि निर्माण व्यवसायीले पहुँच छ भनेर यस्तो काम चाहिँ कुनै हालतले त्यो गर्ने काम चाहिँ मैले चाहिँ देखेको छैन। मेरो कम्पनीबाट त्यस्तो काम हामी गर्दा पनि गर्दैनौँ।
भनेको जुन भाष्य छ यो निर्माण व्यवसाय क्षेत्रमा राजनीतिकरण भयो, राजनीतिकरणले गर्दाखेरि नै निर्माण योजनाहरू समयमै सम्पन्न हुन सकेनन् भन्ने चाहिँ पूर्णतः गलत हो। त्यसो भए
गलत कुरा हो त्यो चाहिँ, किन सरकारसँग बजेटै छैन। अहिले पनि तपाईँ सुन्नु न, अब अहिले पनि तपाईँको चाहिँ एक ठाउँको लागि एकछिनलाई 1 अरबको एउटा टेन्डर परेको छ, त्यो आयोजनाको त्यो 1 अरब पैसा छैन, पैसा देखाउनु न। निर्माण व्यवसायले त्यो रात दिन 24 घन्टा अब लगनी गरेर अहिले सुन्नुहोस्, कहीँबाट केही पनि पहिला तपाईँको सिमेन्ट होलादेखि लिएर सारा चिज घरमा लाइन बस्थ्यो, हाम्रो चाहिँ सामान किनिदिनुहोस्, उधारो किनिदिनुहोस् भनेर। अब किन्यो, अब अहिले उधारो भनेको कहीँबाट केही पनि पाउँदैन। निर्माण व्यवसायले सबभन्दा राज्यले भुक्तानीको कारणले गर्दाखेरि र मूल्यवृद्धि गर्दाखेरि, कोभिड गर्दाखेरि, भूकम्पले गर्दाखेरि यो देशमा तल पारेको छ। त्यही माथि ब्याङ्कले झन् तल पारेको छ। अब ब्याङ्कले तपाईँको 3 महिनामा 3-3 महिनामा ब्याङ्कले चाहिँ ब्याज उठाउनु घर घरमा आइरहेको छ। अब आम्दानी कहीँ छैन, कहाँबाट ब्याज तिर्ने? त्यो हिसाबले पनि व्यवसायीहरू चाहिँ अलिक तल्लो धाराशयमा परेको छ। अब जहाँसम्म लाग्छ सरकारले एक वर्ष म्याद थपिदिएको छ। यो सरकारले म्याद थपेपछि राम्रो कामहरूको लाइनमा सबै लाइन लिइराखेको छ। तर राज्यले लाइन लिँदाखेरि काम गरे भुक्तानी दिएन भने त्यसको क्षति कसले तिर्ने? राज्यले पनि ग्यारेन्टी लिनु पर्यो। राज्यले आज चाहिँ ल कालो सूचीमा हाल्छु भनेर निकालिराखेको छ हरेक चिज। अब भोलि एक वर्षको लागि म्याद थप सरकारले गरिदिएको छ, क्याबिनेटबाट आएर बजेटमा आइसकेको छ। तर यो विकासको पैसा कहिले कहिले दिने? धेरै अझै पैसा दिनुपर्ने छ। त्यो हिसाबले सरकार पनि आफ्नो ठाउँमा बस्नु पर्यो, निर्माण व्यवसाय आफ्नो ठाउँमा बसेर विकास काममा अगाडि बढाउनु पर्यो।
हुन्छ, थप चर्चा गर्छौँ, एउटा छोटो ब्रेक लिन्छु।
धन्यवाद,
दर्शक, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ।
सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2।
हजुर, फेरि पनि स्वागत छ। हामी सकसमा विकास निर्माणको दोस्रो सिजन अन्तर्गतको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीसँग पूर्णबहादुर तामाङ कान्छाराम अर्थ समिति सदस्य हुनुहुन्छ, उहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मैले अर्को विषय के जोड्न खोजेँ भने निर्माण व्यवसायी र सरकार दुवैले यो विकास निर्माण किन सुस्त भयो भन्ने प्रश्न दुवैलाई सँगै राखेर उठाउने हो भने मुख्य चाहिँ उत्तर के हुने गर्छ भने अत्याधिक धेरैजसो सार्वजनिक खरिद ऐन हाम्रो जुन छ त्यसमा काफी कैफियतहरू छ भन्ने, कहीँ मिलेको छैन, कैफियतहरू छ भन्ने जवाब सरकार पक्षबाट पनि निर्माण व्यवसाय पक्षबाट पनि त्यो जवाब आउने गर्छ होइन।
काहीँ मिलेको छैन भन्ने कुराहरू, मिलेको छैन भन्ने कुरा। हजुर हजुर हजुर।
सार्वजनिक खरिद ऐन 2063 र नियमावली हामीले यसलाई पटक पटक संशोधन गरिसकेका छौँ। निर्माण व्यवसायकै मागहरूलाई सम्बोधन गरेर पनि संशोधन भएका छन् होइन, सरकारकै तर्फबाट पनि केही विषयहरू जहाँ नमिल्दो छ त्यसलाई संशोधन गरेका छौँ, पटक पटक संशोधन गरेका छौँ। तर पनि अझै यसमा कहीँ कतै समस्याहरू बाँकी छ। के के समस्या छ यसमा?
समस्या त्यो बाँकी धेरै छ। त्यो जुन प्रोक्योरमेन्ट एक्टको सबै कुराहरू बुझेको, विषयहरू बुझेको त्यो कार्यालयमा छैन। खरिद अनुगमनमा खरिद यो देशको सबैभन्दा विकासको काम, टेन्डरको काम, सारा चिज गर्ने अफिस भनेको सार्वजनिक खरिद कार्यालयमा छ। त्यहाँ के छ भने त्यहाँ जानुपर्छ, को जानुपर्छ भने प्राविधिक सचिव जानुपर्छ त्यहाँनिर। त्यहाँ निजामती कर्मचारी सचिव गएर हुँदैन। त्यो विषयमा के हुन्छ भने त्यहाँको चाहिँ हिसाब किताब के हुन्छ भने अब त्यहाँ चाहिँ कति बोरा सिमेन्टको M25लाई कति गर्ने, M20लाई कति गर्ने, अब चाहिँ के छ भन्ने कुरो सबै विकासको काम त सबभन्दा त देश बनाउनु विकासै काम हो नि। त्यहाँनिर तपाईँको सचिव जान्छ, निजामती सचिव जान्छ। मैले यो कुरा प्रधानमन्त्रीज्यूलाई पनि राखिसकेँ यो कुरा। अब त्यहाँ चाहिँ विकासको कामको लागि जाने भने विकासको चाहिँ त्यहाँको सचिव चाहिँ प्राविधिकबाट सचिव जानुपर्छ भनेर मैले राखेको छ। त्यो प्राविधिक सचिव हो भने त्यहाँनिर विकासको काममा नियमावलीको कुरा र तपाईँको चाहिँ खरिद अब जुन प्रोक्योरमेन्ट सबै कुरा चाहिँ अब त्यहाँनिर उहाँले चाहिँ त्यो मिलाउनु सक्नुहुन्छ। अरू सचिवहरू गएर मिलाउनुलाई धेरै गाह्रो छ त्यहाँनिर। त्यो केसले पनि अलिकति बाजिएर पनि कामहरू अलिकति तलमाथि तलमाथिहरू भइराखेको छ त्यहाँनिर। त्यहाँ मुख्य समस्या चाहिँ त्यो छ।
मुख्य समस्या एउटा त्यो भयो। हजुर।
त्यहाँ अब मैले त यो कुरा प्रधानमन्त्रीज्यूलाई पनि राखिसकेको छु, मैले अब अर्थमन्त्रीज्यूलाई पनि अस्ति चाहिँ राखिसकेको छु। त्यहाँ चाहिँ जानुपर्ने चाहिँ खास गरी यो देशको लागि जाने देशको विकासको काममा सचिव त्यहाँ चाहिँ प्राविधिक सचिव जानुपर्छ।
हो, अहिले यो जुन कुरा तपाईँले उठाउनुभयो, जस्तो यो निर्माण व्यवसाय क्षेत्रबाट अथवा यस्ता क्षेत्रबाट चाहिँ संसदको यात्रा तय गर्दाखेरि तपाईँहरूलाई अलिक बढी आलोचना हुने विषय भनेको हो कि चाहिँ निर्माण क्षेत्रमा तपाईँहरू जसरी संलग्न हुनुहुन्थ्यो, तपाईँहरू संसदमा जाँदाखेरि चाहिँ पैसाको चलखेल भयो अथवा यो भयो त्यो भयो भनेर आलोचना हुने गर्छन्। तर यसको एउटा सकारात्मक पाटो चाहिँ के छ भने त्यहाँको टेक्निकल विषयहरू तपाईँले संसदमा मुखरित गर्न सक्नुहुन्छ होइन, तपाईँले अथवा तपाईँ समितिमा, अर्थ समितिमा हुनुहुन्छ, त्यहाँबाट मुखरित गर्न सक्नुहुन्छ।
हजुर हजुर,
तपाईँले आफ्नो कार्यकाल, यो तपाईँको प्रतिनिधि सभामा पहिलो कार्यकाल नै हो, कतिको स्ट्रङली यो विषयहरू राख्ने गर्नुभएको छ तपाईँले?
पहिलो कार्यकाल होइन। यो विषयमा त हामीहरू स्ट्रङली विषय राख्नुपर्ने कुराहरू हामीले राखिराखेको हुन्छ, राख्नेवालामा पनि छ।
किनभने तपाईँ त उपयुक्त पात्र हो नि यसको लागि होइन?
तर हामीहरू त्यही भएर मलाई पनि अर्थ समितिमा राखेको कारण यसै यो विकासकै कामहरू राम्रो होस् भन्ने कुराहरू मलाई चाहिँ मलाई मेरो पार्टीले नेपाली काङ्ग्रेसले मलाई अर्थ समितिमा राखेको। तर त्यहाँ पनि के छ भनेदेखि खासै मैले देखेँ त्यहाँ पनि हाम्रो अर्थ समिति सुनाइ हुने जस्तो काहीँ पनि देखिएको छैन। यो मान्छे चाहिँ राख्ने ठाउँ ठाउँ मात्रै पार्टीको चाहिँ भाग लाउने काम गरेर त्यहाँ समितिमा चाहिँ राज्य मन्त्रीको पद दिने रहेछ, अब चाहिँ त्यहाँ चाहिँ सभापतिलाई यो पद बाँड्ने मात्रै काम छ। तर त्यहाँबाट पनि अहिलेसम्म कति 18-19 वटा जति मिटिङ भयो, खासै त्यो मिटिङले चाहिँ त्यति राम्रोसँग देशको बनाउने
भनेको तपाईँ एउटा निर्वाचित सांसदले त्यहाँ विषयहरू राख्दाखेरि पनि सुनवाई हुने अवस्था हुँदैन।
त्यो विषय राखेर केही हुने होला, त्यहाँ केही पनि हुने बेलामा छैन जस्तो लाग्छ मलाई चाहिँ।
र हामी यसमै थियौँ, सार्वजनिक खरिद ऐनमै थियौँ। एउटा चाहिँ त्यहाँ जो व्यक्ति त्यहाँ नियुक्त हुन्छ त्यसमा समस्या टेक्निकल फिल्डबाट आयो भने अझ राम्रो हुन्छ भन्ने तपाईँको सुझाव हो।
राम्रो हुन्छ हजुर।
अन्य समस्याहरू टेक्निकल रूपमा चाहिँ
टेक्निकल रूपमा समस्याहरू
ऐनमा के के समस्या छन् भन्ने विषय?
ऐनको समस्याहरू, ऐनहरू दुई चारवटा अझै पनि चेन्जहरू गर्नुपर्ने छ। अब यो ऐनको र नियमावली बाजिएको छ, यो नबाजन लागि सरकारले विज्ञहरू राखेर कुन कुन विषयमा छलफल गरेर यसरी विज्ञ नै राखेर कामहरू गर्नुपर्छ र त्यहाँ विज्ञहरूको आवश्यकताहरू छ।
कुन कुन विषयहरूमा हो भन्ने अझ तपाईँलाई सम्झना हुन्छ?
विज्ञहरूको आवश्यकता राखेर यसलाई नियमावली र ऐनहरू चाहिँ एउटै तरिकाको बनाउनुपर्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ।
यो ऐनको परिपालनामा चाहिँ होइन कतिको इमान्दारिता देख्नुहुन्छ तपाईँले? जस्तो निर्माण व्यवसायहरूकै क्षेत्रबाट पनि र सरकारको क्षेत्रबाट पनि ऐनमा उल्लेख भएका जति विषयहरू छन् त्यसलाई पालना गर्ने क्रममा इमान्दारिता छ कि छैन नेपालको सन्दर्भमा?
त्यस्तो इमान्दार छ पनि छैन भने दुइटै कुरामा चाहिँ छ भनेर ग्यारेन्टी दिने पनि भएको छैन, छैन भन्नु पनि छ। यो कुरामा त्यति खासै गरी राम्रो राम्रो सक्सेससँग यो कामहरू भएको छैन जस्तो लाग्छ मलाई।
भनेको तपाईँको आँखाबाट हेर्दा समस्या सरकारबाट हुन्छ कि अथवा निर्माण व्यवसायीहरूमै पनि कहीँ कतै केही समस्या हुन्छ कि कस्तो हुन्छ?
होइन, सरकारबाटै समस्याहरूको देखाइरहेको छु नि।
जस्तो कि के के समस्याहरू हुन्छन्?
अब समस्या सरकारबाटै के छ भने अब चाहिँ तपाईँको चाहिँ जो मन्त्री गयो अब त्यहाँ चाहिँ कार्यालय प्रमुखहरू तुरुन्तै आफ्नो मान्छे लाने, चेन्ज बेन्च गर्ने कुराहरू त्यो पनि सरकारको समस्या छ। जब त्यो प्रोजेक्टको लागि चाहिँ टेन्डर प्रक्रिया गरेपछि त्यो प्रोजेक्ट नसिद्धिनेसम्म लागि त्यो प्रोजेक्ट फाइनल नगर्नेसम्म त्यो कार्यालय प्रमुखले चेन्ज गर्नु हुँदैन।
आयोजना प्रमुख।
आयोजना प्रमुखले त्यहीँ राखेर तेरो जिम्मेरीमा तैँले यो प्रोजेक्ट पैसाको सरकारले जतिखेर पनि पैसा दिनु सक्छ र तैँले यो निर्माण व्यवसायलाई यति काम लाउने, यो दिनमा यो काम लाउने, यो दिनमा यो काम लाउने, तैँले यो प्रोजेक्ट नसिद्धिनेसम्म त त्यहीँ बस्नुपर्छ भन्ने कुरामा सरकारले गर्नुपर्नेमा त्यहाँ के छैन, आयोजना प्रमुखलाई कुन चाहिँ राम्रो आयोजना प्रमुख छ, अब कुन चाहिँ आफ्नो मान्छे छ, कुन नाता गोता छ, अनि मन्त्री आएपछि चेन्ज बेन्च गरेपछि त्यहाँको चाहिँ लथालिङ्ग, त्यहाँको चाहिँ अब चाहिँ न भेरिएसन भएको छैन कुनै काममा चाहिँ, अब के एकदम यो कारणले गर्दाखेरि निर्माण कार्य चाहिँ ढिलो भएको
अब हाम्रोमा अर्को एउटा समस्या के छ भने आयोजनाहरूको निर्माण हुन्छ, त्यसमा अनुगमन र मूल्याङ्कनको समस्या, त्यहाँ चाहिँ सरकार तर्फबाट गर्नुपर्ने अनुगमन मूल्याङ्कन पनि एउटा पत्यार लाग्दो छैन भनिन्छ होइन। त्यो निर्माण व्यवसायीलाई चाहिँ सहुलियत हुने गरी अथवा सहज हुने गरी अनुगमन मूल्याङ्कन हुन्छ, यदि त्यस्तो भयो भने त केही समयमा फेरि त्यो आयोजना भत्किने बिग्रिने भयो। त्यसको चाहिँ इमान्दारिता अथवा चाहिँ विश्वसनीयता कतिको छ छैन?
होइन। त्यो त त्यस्तो हुँदैन। अहिलेको समयमा योभन्दा पहिला अब 20 वर्ष 25 वर्ष अगाडि काम गर्ने साथीहरूको त त्यो होला, तर अहिलेको समयमा के भने हेर्नुहोस्, अख्तियार लागेको छ, यता अब चाहिँ धेरै मुद्दा मामला दिन गाउँलेदेखि ल्याएर सारा अहिले गाउँलेहरू पनि धेरै बाटो भएको छ तपाईँको चाहिँ। अहिले त कामदारहरू पनि बाटो भएको छ, कामदार लेबरहरूले पनि अहिले चाहिँ राम्रो काम गर्नुपर्छ है, यो देश बनाउनु लागि राम्रो काम गर्नुपर्छ। लेबर समेतले पनि त्यस्तो त्यो अहिले बदमासी कामहरू चाहिँ गर्दैन। यो बाहिर जति हल्ला खल्ला हो, कुनैमा ठाउँमा अब चाहिँ थाहा नपाउँदाखेरि कुनै ठाउँमा चाहिँ त्यस्तो कुराहरू कुनै अब चाहिँ 10 बोरा सिमेन्ट हाल्ने ठाउँमा 8 बोरा हाल्यो होला, तर त्यो पनि अहिले के छ भने मिसिन आएको छ। त्यो पनि ढ्याक्क चाहिँ चेक गर्ने साथै एउटा मिसिन आएको छ, त्यो मिसिन 8 लाख जति पर्छ। मैले किन्दाखेरि 7,80,000मा किनेको, त्यो कति बोरा सिमेन्ट गयो, कति गिटी गयो, त्यो त्यस्तो मिसिन आएको छ। अहिलेको समयमा त्यस्तो गर्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
भनेको आयोजना प्रमुखले चाहिँ सरकारी निकाय अथवा जो चाहिँ त्यहाँ अनुगमनको लागि आउने हो उहाँलाई यसो खुसी पारिदिएपछि त त्यो पास भइहाल्ने भन्ने हुँदैन।
मिल्ने महत्त्व कुराहरूमा त्यो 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 कुरा चाहिँ हुँदैन। त्यो चाहिँ एकदमै गलत कुरा हो। त्यो कुरा चाहिँ अहिलेको समयमा यो काम गर्नु सकिँदैन।
ठिक छ। अब अर्को विषयमा मैले चर्चा गर्न खोजेको, सरकारले पुँजीगत खर्च गर्न सक्दैन, यो चाहिँ अहिलेको मात्र समस्या होइन, निकै लामो समयदेखि नै यो समस्या छ।
पहिल्यैदेखि समस्या, लामो समय थियो पुँजीगत।
चालु आर्थिक वर्षको अन्त्यतिर आउँदा अहिलेसम्म चालु आर्थिक वर्षको हामीले कुरा गर्ने हो भने करिब 33% अथवा 35%, 33-35% को हाराहारीमा पुँजीगत खर्च भएको छ होइन। बजेटमा चाहिँ पैसा छुट्याइएको हुन्छ होइन, एलोकेट गरिएको हुन्छ, तर त्यो चाहिँ ठाउँमा समयमा खर्च हुन सक्दैन। यसको मुख्य कारण चाहिँ तपाईँले के के देख्नुहुन्छ?
यसको मुख्य कारण के हो भन्दाखेरि सरकारको कमजोरी हो, अर्थ मन्त्रालय कमजोरी हो। यो के छ भने तपाईँको प्रत्येक महिनामा पैसा चाहिँ तपाईँको चाहिँ भटाभटी जति महिनामा राजस्व उठ्यो त्यति महिना सरकारले पैसा पठाइदियो भने प्रत्येक महिनामा बिल हुन्छ। अब तपाईँहरूले यो कुरा राम्रो कुरो उठाउनु भयो। अब असारको चाहिँ तपाईँको चाहिँ 25 गते चाहिँ यति अरब पेमेन्ट भयो भन्ने कुराहरू तपाईँहरूले लेख्नु भएको छ। यो त भ्रष्टाचारी भयो भन्ने कुरो त निर्माण व्यवसाय र कर्मचारी मिलेर भ्रष्टाचारी भयो भन्ने कुरो त प्रष्टै तपाईँले सुनेको छु, मैले पनि देखेको। तर के छ भने तपाईँको यो कामको चाहिँ तपाईँको भदौ असौज दिनको पेमेन्टहरू गर्नु बाँकी रहेको हुन्छ। राख्दा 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 त्यहाँ अब हिसाब किताब अब चाहिँ अब भौतिक सचिवले के मिलाउँछ, चाहिँ भौतिकको डिजीले चाहिँ अब चाहिँ महानिर्देशकले के मिलाउँछ, सिँचाइले के मिलाउँछ, मलाई हामीलाई त्यो एभ्रीबडी थाहा छैन। तर पेमेन्ट एकैचोटि कहिले जान्छ भन्दाखेरि जेठको चाहिँ 22-23 गतेबाट असारको चाहिँ 24, 25, 26, 27, 28, 29सम्म अरबौँको पेमेन्ट हुन्छ। त्यहाँ त सही कुरा हो, एक महिना अरबको काम गर्दा कहाँ गर्नु सकिन्छ र? त्यो हिसाबले देशमा बाहिरको चाहिँ जनताहरू तपाईँ पत्रकारहरूले राम्रो कुरा हो यो कुरा, के भने अरब त्यहाँ भ्रष्टाचारी भयो भन्ने कुरा, अब बर्खामा पिच गर्ने, अब पानीभित्र चाहिँ पिच हाल्ने कुराहरू देखिराखेको छ। त्यो हिसाबले यो पेमेन्टको विषयमा चाहिँ प्रत्येक महिनै पछि पेमेन्ट गरिदिने हो भने यो समस्या आउँदैन। र अन्तिममा के हुन्छ भन्दाखेरि यो चाहिँ पिचको कामहरूको चाहिँ अब टेन्डर साउनमा भदौमा हुँदैन, यिनीहरूले टेन्डर गर्छ। मङ्सिर पुसमा गर्दाखेरि अब त्यसमा चाहिँ ढलको मिलाउनु पर्यो, खानेपानी मिलाउनु पर्यो, सारा चिज मिलाएर ग्राह सब बेस हालेर कालोपत्रे गर्ने बेलामा असारको 22-23 गते पुग्छ। तर राज्यले के गर्नुपर्छ भने यो पिच गर्ने काम भनेको चाहिँ जति सक्छ पिचको काम चाहिँ वैशाख महिनाबाट एक पोइन्ट पनि कालोपत्रे काम एक पोइन्ट पनि नगर्ने भनेर नीति बनाइदियो भने कति राम्रो हुन्छ। र नीति अब सरकारले के छ भने ए भइहाल्छ, अब गरिहाल्छ, असारमा 25 गते गर्ने, जेठ 20 गते गर्ने गर्दाखेरि बाहिर चाहिँ यस्तो यो निर्माण व्यवसाय र कर्मचारीहरूले भ्रष्टाचारी गर्यो भन्ने कुरा बाहिर आएको कुरा चाहिँ यो हो।
यो विषयमा एउटा विरोधाभास चाहिँ कस्तो हुन्छ भने, जस्तो सरकारी पक्षबाट हेर्दाखेरि चाहिँ आयोजना प्रमुखले अथवा निर्माण व्यवसायीहरूले जुन क्वालिटीको काम गर्नुपर्ने हो त्यो क्वालिटीको काम गरेनन्, त्यो हिसाबले चाहिँ पेमेन्ट रोकियो भन्ने सरकार पक्षको दाबी हुन्छ होइन। तपाईँहरूकोबाट चाहिँ पेमेन्ट भएन, त्यो हिसाबले काम अगाडि बढाउन सकेन भन्ने दाबी हुन्छ। यो चाहिँ अलिकति विरोधाभास जस्तो देखियो, पत्याउने चाहिँ के?
यो विरोध क्वालिटीको काम हुँदैन, क्वालिटी काम गर्दैन भन्ने कुरा त त्यो त म फेरि पनि त्यो गलत कुरा भन्छु। क्वालिटी काम त नगरिकन त उपाय नै छैन। अहिले मैले भनिसकेँ, जनतादेखि लिएर लेबर समेतले क्वालिटी काम गर्नुपर्छ भन्ने चाहिँ धारणा भइसक्यो। अहिले क्वालिटी काम त नहुने त कुरै हुँदैन, तर पेमेन्टले गर्दाखेरि चाहिँ यो ढिलो भएको कारण चाहिँ पेमेन्टको कारणले गर्दाखेरि ढिलो भएको कारण यो हो।
अब अर्को विषय, मैले सुरुमा पनि एउटा चाहिँ हाम्रो पृष्ठभूमि के छ भनेर देखाएको थिएँ। विगत 15 वर्षको हामीले हिसाब गर्ने हो भने जम्मा 24वटा राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये अरू आयोजनाहरूको त आफ्नो अवस्था छँदैछ होइन। राष्ट्रिय गौरवको आयोजना जुन चाहिँ सरकारले उच्च प्राथमिकतामा राखेर त्यसलाई पेमेन्टको पनि व्यवस्था होइन, त्यो हिसाबले कर्मचारीको अथवा त्यो हिसाबले चाहिँ श्रमिकहरूको निर्माण व्यवसायिक ठेक्का प्रक्रियाको पनि पहिलो प्राथमिकतामा राखेर सरकारले अगाडि बढाउने भनेका 24वटा आयोजनामध्ये 15 वर्षमा हामीले 3वटा आयोजना सम्पन्न गरेका रहेछौँ।
हजुर,
यो सुस्तता हेर्नुहोस् है, यो सुस्तताको कारण के हो? मैले अन्य आयोजनाको कुरा गरिरहेको छैन, सरकारको उच्च प्राथमिकतामा परेका आयोजनाहरूको कुरा गर्दैछु। यति सुस्तता किन भन्नुहोस् त? यो हिसाबले हामी कहिले अगाडि बढ्छौँ?
यो सुस्त कारण के पैसा कारणले सुस्त भएको। अब मेलम्ची खानेपानी धेरै वर्ष लागेर मेलम्ची खानेपानी बल्ल बल्ल आयो। मेलम्ची खानेपानी त सुरुङहरू राम्रो भएको छ, यहाँ पनि आएको छ, तर माथिको जुन मौन राम्रो भएको छैन, त्यसलाई राम्रोसँग व्यवस्था, मौनको व्यवस्था गर्नुपर्ने काम त्यहाँ राम्रोसँग म त्यो क्षेत्रमा पुगेको छु। त्यो एउटा चाहिँ जुन माथि ड्याम मौनहरू राम्रो भएको छैन, त्यो कारणले गर्दाखेरि नि मेलम्ची खानेपानी अहिले पनि यो बर्खामा फेरि पनि पहिरो लाग्छ, एउटा कारण त्यो। जस्तै पोखरा एयरपोर्ट बन्यो, पोखरा एयरपोर्ट बन्यो, त्यत्रो चाहिँ तपाईँको चाहिँ पोखरा एयरपोर्ट बन्यो, कतिसम्म बिगारेको छ भने भैरव एयरपोर्ट 7 अरबमा, 5.5 अरबमा टेन्डर गरायो, 7 अरब लाग्यो। पोखरा एयरपोर्ट करिब 26 अरब रुपियाँ लाग्यो। पोखराको डिजाइन र भैरवाको डिजाइन एउटै डिजाइन के छ भने प्लेनलाई चाहिँ घरमा लगेर ठक्क राख्ने चाहिँ एउटा डिजाइन एउटा चाहिँ भैरवाको त्यति छ, एउटा चाहिँ प्लेन लगेर सट्ट घरमा राख्यो, त्यो घरभित्रबाट प्यासेन्जरहरू निक्लिने काम एउटा छ। तर पोखरामा त्यो छ, भैरवामा चाहिँ त्यो छैन। त्यो चाहिँ के भने पैसाको कारणले अब के के खेल भयो, अब पैसाको विकास गर्दाखेरि वास्तवमा चाहिँ भन्ने हो भने अब अहिले यत्रो चाहिँ 26 अरबको ऋणमा चाहिँ ब्याजमा सरकार डुबिराखेको छ, अब यो ब्याज कसरी तिर्न सक्ने हो? त्यो हिसाबले एयरपोर्ट बनाउन लागि भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट लागि दुईवटा आयोजना सफल भएको छ। जस्तै अब धेरैले अब चाहिँ दोलखा, अब चाहिँ दोलखाको चाहिँ हाइड्रो पावर, दोलखामा हाइड्रो पावर पनि धेरै लामो खर्चमा, ठुलो खर्चमा त्यहाँ चाहिँ अब चाहिँ हाइड्रो पावर बनिएको छ एउटा। अहिले आयोजना बन्यो भन्ने कुरा यस्तै छ। जस्तै अहिले सुनकोशी डाइभर्सन पनि अब छिटोभन्दा छिटो राम्रोहरू बनेरहरू गरेको छ।
ब्रेक थ्रु भयो।
तर के छ भने पदमा बस्ने मन्त्रीहरूले, ठुलो कर्मचारीहरूले भनौँ, सचिवहरूले र चाहिँ तपाईँको चाहिँ आयोजना प्रमुख ठुल्ठुलो चाहिँ भनौँ न डिजी महानिर्देशकहरूले चाहिँ यो विकासको काम गर्दाखेरि यो ठाउँमा चाहिँ राम्रो गर्नु पर्यो, यो ठाउँमा चाहिँ यत्रो लगानी गरेर चल्छ भन्ने कुरा चाहिँ सबभन्दा यो देशको कर्मचारीहरूले धेरै ध्वस्त पारेका छ। हामी यो राजनीति गर्ने मान्छेहरू अस्तै हो, मैले धेरै यो समय भन्छु। अब चाहिँ तपाईँको चाहिँ कर्मचारी भनेको थाहै हो। जस्तै अब फटाफटी काम र पैसा दियो भने त अब चाहिँ डाइभर्सन सिन्धुलीमा हेर्नु त कति चाँडो काम भएछ, अब पैसा पनि दिइराखेको छ। त्यो हिसाबले नम्बर एक कुरा चाहिँ यो निर्माण व्यवसाय नेपालमा चाहिँ जस्तै अहिले अब चाहिँ पोखराबाट चाहिँ मुगलिनबाट पोखरा जाने बाटो त्यो ढिलो भइराखेको छ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ भैरवा चाहिँ चितवन नारायणघाटबाट चाहिँ उता चाहिँ बाटो भएर त्यो के हो भने सबै विदेशी चाहिँ कन्ट्र्याक्टरहरूले दिएर पनि हो। जस्तै नेपाली कन्ट्र्याक्टरले चाहिँ धरान चौताराको बाटो चाहिँ लामा शर्माहरूले कालिकाले कति फटाफट फास्ट काम गरिरहेछ। त्यो हिसाबले विदेशी सबभन्दा एउटा के छ भने लोन लिँदाखेरि पनि, ऋण लिँदाखेरि पनि वर्ल्ड ब्याङ्क एडिबीले ऋण नेपाललाई दिँदाखेरि नि मन्त्रीले के बुझ्नु पर्यो भने यो त्यहाँबाट आएको लोनको विकासको काम चाहिँ नेपाली कन्ट्र्याक्टरले पाउनुपर्छ। अब शुद्ध अहिले तपाईँको 8 अरब 24 अरबको चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ टेन्डर भएको छ अहिले चाहिँ यो चाहिँ यहाँ तल चाहिँ तराईमा सिरामा अब त्यो बाटो भएको छ। अब त्यो बाटोमा के छ भनेदेखि अनिवार्य विदेशी हाल्नुपर्ने।
त्यो हिसाबले गर्दाखेरि नेपाल त्यस्तो ऋणहरू लिँदाखेरि दिन्छ, ऋण लिँदाखेरि नेपाली कन्ट्र्याक्टरले गर्नु पाउने ऋण लिनु पर्यो।
हुन्छ, हामी अन्तिममा छौँ। मैले तपाईँलाई एउटा मात्रै प्रश्न सोधेँ। अहिले 16औं पञ्चवर्षीय योजनाको तयारीको विषयमा हामीले थोरै अगाडि चाहिँ पृष्ठभूमि जोडिरहेको हिसाबमा मुख्य विकास निर्माणकै क्षेत्रमा मुख्य प्राथमिकताको विषय के के हुनुपर्छ तपाईँलाई लागेको छोटकरीमा यो एउटा प्रश्नको जवाफ दिनुहोस्।
अब यो विकासको कामहरूमा चाहिँ धेरै बाहिर जिल्लाहरू बनाउनु पर्यो, बाहिर बाहिर जो पहाडको जिल्लाहरू धेरै बनाउनु पर्यो र सस्तो कामहरू गर्न लागि चाहिँ तपाईँको चाहिँ सिमेन्टहरूबाट चाहिँ बाटो, पहाडको बाटोहरू गर्नु पर्यो। अब ढलान गऱ्यो भने बाटो टिक्छ पनि, पिचको कामहरू धेरै चाहिँ पानी परेको ठाउँमा चिसो ठाउँमा टिक्दैन। सरकारले चाहिँ यो पिचको कामहरू गर्दाखेरि विकासको कामहरू जति छ पहाड एरियालाई प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, पूर्णबहादुर तामाङज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
ल, यहाँले विकास निर्माण मलाई आएर बोलाइदिनु भयो, यहाँहरू सबै चाहिँ 24 न्युज सबैलाई चाहिँ धन्यवाद, नमस्कार, जय नेपाल।
हस्, धन्यवाद। दर्शकवृन्द, सकसमा विकास निर्माण कार्यक्रममा थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।